ऐतिहासिक सुन्दर नगरी भक्तपुरदेखि साँगासम्मको देखाइसकेपछि आज फेरि हामी तपाईलाई अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईलाई फेरि नयाँ भिडियोमा हामी साँगादेखि धुलिखेलसम्मको बारेमा देखाउने कोसिस गर्नेछौँ। साँगादेखि धुलिखेलसम्म के कस्तो अपडेटहरू भए भनेर पनि हामी देखाउनेछौँ। यो अरनिको राजमार्ग, जुन अरनिको राजमार्ग पुरानो समयदेखि बन्दै आयो र यसले धेरै समय हामीलाई साथ दियो, त्यही बाटोको अपडेट अपग्रेड हामी तपाईलाई देखाउँदैछौँ। यो बाटो अपडेट भइसकेपछि यसले पुर्याउन सक्ने सम्भावित सहजहरू हामी तपाईलाई देखाउनेछौँ। अहिले यहाँ असहज देखिन्छ, तर जब यो बाटो बनिसक्नेछ यसले पुरै सहज देखाउनेछ। हामी त्यही कुराहरू आज तपाईलाई देखाउनेछौँ। हामी साँगादेखि धुलिखेलसम्मको अर्को एउटा भागमा स्वागत गर्न चाहन्छौँ तपाईलाई। आज हामी तपाईहरूलाई साँगादेखि भक्तपुरसम्म के कस्तो अवस्था छ भनेर देखाउने कोसिस गर्नेछौँ। यो भिडियोमा हामी तपाईहरूलाई यो जुन 8.5 किलोमिटरको बाटो हामी तपाईलाई देखाउने कोसिस गर्नेछौँ। अनि लामा कन्स्ट्रक्सनद्वारा बनाउँदै गरेको यो बाटोमा केही प्रगतिहरू पनि भएका छन्, ठाउँ ठाउँमा पिचहरू पनि भएका छन्, ठाउँ ठाउँमा सब लेनहरू पनि अनि जुन सर्भिस लेनहरू पनि पिच भएको चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। पुरानो भिडियोलाई तपाईँहरू सबैजनाले माया गरिदिनु भएको निम्ति एकदमै धन्यवाद दिँदै आजको यो भिडियो हामी सुरुवात गर्न चाहन्छौँ। अनि यो आजको भिडियोमा हामी सबै तपाईहरूलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। हामी आजको भिडियो सुरुवात गर्न चाहन्छौँ। आज हामी तपाईँलाई साँगादेखि देखाउँदै देखाउँदै लानेछौँ। अहिले चाहिँ हामी यता तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो अहिले हामी बनेपा नगरपालिकाबाट हामी तलतिर छरिसकेका छौँ। हाम्रो यो काभ्रे जिल्ला सुरु भइसकेको छ भने हामी काभ्रे जिल्लाको यो साँगादेखि धुलिखेलसम्म के कस्ता प्रगतिहरू भइरहेको छ हामी देखाउनेछौँ। यतापट्टि पोलहरू यहाँ नजिकै देखिरहनु भएको छ। यी पोलहरू नहटाएसम्म यो बाटो अपग्रेड गर्न गाह्रो हुनेछ। हामी यसै भिडियो मार्फत पनि आग्रह गर्न चाहन्छौँ विद्युत प्राधिकरणलाई कि यो पोलहरू सकेसम्म चाँडोभन्दा चाँडो हटाइयोस् भनेर, अनि साथै यसको कुनै व्यवस्थाहरू पनि खोजियोस् भन्न हामी चाहन्छौँ। साथसाथै यो बाटोहरू तपाईँले देखिरहनु भएको छ। अहिले यहाँनिर चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। हामी यताबाट बिस्तारै बिस्तारै हुँदै महादेव खोलातिर पुग्नेछौँ। महादेव खोलादेखि उता जनगल हुँदै हामी तपाईँलाई सम्पूर्ण बाटोहरू चाहिँ देखाउँदै अगाडि बढ्ने हाम्रो कोसिस रहेको छ। अनि यतापट्टि हामी तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ यी पोलहरू देखिरहनु भएको छ। यी पोलहरू चाहिँ समयमै हट्यो भने यहाँतिर पिच गर्न सजिलो हुनेछ। अनि पिच गर्नुभन्दा अगाडि यो बिचको भागमा जुन पिच रहेको छ यो हटाउनु पर्नेछ। छेउपट्टिको भागहरूमा बेस र सबबेसको काम गर्नुपर्नेछ। यी सबै कुराहरू हामी तपाईँलाई बिस्तारमा देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि यतापट्टिको भागमा चाहिँ अहिले कुनै पनि कामहरू तपाईँले भएको देख्नुहुन्न, किनकि त्यहाँनिर तपाईँले सबबेसको कामहरू हुँदै गरेको चाहिँ यहाँ भर्खर डोजरहरूले काम गरेको देख्न सक्नुहुन्छ भने हामी अगाडि के हुँदैछ देखाउँदै जानेछौँ। अनि अलिकति यो ठुलो एरिया पनि हो। अनि कुनै समयमा यहाँनिर चाहिँ अब सुरुङ मार्ग बन्यो भने यो एरियामा निस्किन्छ भन्ने खालका कुराहरू पनि आएका थिए भने पछि त्यो एकदमै हाई कस्ट भएको कारणले गर्दाखेरि चाहिँ बाटो बरु डाँडालाई भत्काएर छाँटेर नयाँ बनाउने भन्ने कुराहरू रहेको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ। अनि यता तपाईँले लेफ्ट साइडपट्टि पनि देख्न सक्नुहुन्छ, त्यहाँनिर बाटो ठुलो बनाइसकेको छ, त्यहाँनिर सबबेसको काम पनि गरिसकेको छ। अब त्यहाँ माथि अझै केही कामहरू बाँकी रहेका छन्, त्यो आउने दिनहरूमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ पेट्रोल पम्प थियो, अहिले पेट्रोल पम्पलाई पछाडि सारिसकेको छ भने हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। यो एरियामा चाहिँ त्यहाँ परतिर बोर्डहरू राखिएको छ कि अति जोखिम क्षेत्र अथवा दुर्घटना सम्भावित क्षेत्र भनेर पनि लेखेर राखेको छ। यहाँ धेरै बेसरी स्पिडमा कुदाउन देख्दा चाहिँ सिधा जस्तो देखिन्छ, तर यहाँ चाहिँ सिधा भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले अलिक बढी बाइक कुदाउँदै एक्सिडेन्ट हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। त्यहाँ छेउछेउमा तपाईँले ड्रेनेजहरू म्यानेजमेन्ट गरेको छ, तपाईँले देखिसक्नु भएको छ भने हामी महादेव खोलाको छेउमा आइपुगेका छौँ। यहाँ चाहिँ माटोहरू थुपारिएको छ। अब यही माटोहरू चाहिँ हालेर यहाँ बाटो बनाइनेछ भने यहाँनिर चाहिँ दाइ उल्टो आउनुभएछ। अनि यहाँ पुल बनाउनुको लागि काम सुरु भइसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। पुलको काम चाहिँ यहाँ सुरु भइसकेको छ भने उतापट्टिको भागमा पनि पुल चाहिँ लगभग लगभग बनाउँदै गरेको चाहिँ हामी थाहा छ, अस्तिको भागमा पनि देखाएका थियौँ। आजको भागमा पनि हामी यतापट्टिको भाग देखाउँदै जाँदैछौँ अगाडिपट्टि भने यो साइडमा देख्न सक्नुहुन्छ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। अनि भैँसेपाटी भन्ने ठाउँ हो यो चाहिँ है। हामीले दुईवटा भैँसेपाटी देखेका छौँ। एउटा भैँसेपाटी भनेको यो ठाउँ रहेको छ, अर्को भैँसेपाटी चाहिँ हामीले ललितपुर जिल्लामा देखेका छौँ। अनि यो एरिया अहिले सहज भएको छ, तर कुनै समयमा एकदमै अप्ठ्यारो ठाउँ हो यो। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ झारहरू उम्रिरहेको छ, माथिपट्टि सब सर्भिस लेनको लागि भनेर यो ठुल्ठुलो आरसिसी वाल लगाएर छोडिएको छ यहाँनिर भने अब यहाँनिर पनि यो माटोहरू चाहिँ पुर्नुपर्ने, यहाँ सब बेसको काम बेसको कामहरू गर्नुपर्ने देखिन्छ। अहिलेलाई यो ठाउँमा उताबाट काम हुँदै आएको चाहिँ हामीले जानकारी पाएका छौँ। उताबाट गर्दै आएर यहाँ पुरै हुने भन्ने हामीले जानकारी पाएका छौँ। अनि त्यो चाहिँ जनगलसम्म लगभग लगभग पिच भइसकेको भन्ने खालका केही दिन अगाडि पनि हामीले सूचनाहरू पाएका थियौँ भने हामी त्यही अनुसार अगाडि बढ्दै जाँदैछौँ।
के कस्तो छ, के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ भने यो ठाउँ रहेको छ भैँसेपाटी। यतापट्टिको भाग देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बर्खामा पुरा पानी जमिरहेको हुन्छ नि, अहिले पानीहरू सुकिसकेको छ। अनि यहाँ पनि अब माटोहरू हालिनेछ, पुरिनेछ, अनि साँच्चै ग्राभेलिङहरू गरिनेछ, यहाँ सब बेसको काम पनि हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि सर्भिस लेन रहेको छ भने अहिले चाहिँ हामी मेन बाटो नै हिँडिरहेका छौँ, मेन बाटो नै हामीले हिँड्न पाइरहेका छौँ। हामी जनगलसम्म पुग्नेछौँ, के कस्तो अवस्था छ भनेर त्यहाँ पनि देखाउनेछौँ तपाईँहरूलाई। अनि तपाईँले भिडियोलाई अन्तिम सुनेर साथ दिनुहोला। अनि भिडियोमा के कस्तो कमजोरीहरू भइरहेको छ त्यो पनि तपाईँले हामीलाई जनाइदिनु होला भन्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टि सर्भिस लेनको बाटो जुन त्यहाँ काम हुँदैछ, सर्भिस लेनको बाटो किन पहिला गरिन्छ भन्दाखेरि जब सर्भिस लेनको काम सकिन्छ अनि सर्भिस लेनको काम सकियो भने चाहिँ यो मेन बाटो बनाउने बेलामा सर्भिस लेनमा गएर बाटो गाडीहरू हिँड्न सक्छन्। त्यो भएर पनि सर्भिस लेनको काम पनि सहजै गरिरहनु पर्ने हुन्छ। अहिले यतापट्टि माटो थुपारिसकेको तपाईँले देख्न सक्नुहुन्छ भने अगाडिपट्टि हाम्रो अगाडि गाडी रोकिएको छ अनि अलिक चिप्लो रहेछ, हामी त्यो भएर बिस्तारो जानुपर्ने हुन्छ। यस्तो चिप्लोमा चाहिँ हामीले बाइकलाई अब एक्सिलेटर बटार्ने कोसिस गऱ्यौँ भने हामीले चिप्लिएर लड्न सक्छौँ है त। अनि त्यो भएर हामी स्लो बिस्तारै जानुपर्ने हुन्छ। चिप्लेर लड्नुभन्दा पनि हामी सहज तरिकाले गयौँ भने हामी नलड्न सक्छौँ, त्यस कारणले पनि है। अनि यतापट्टि हामी आइसकेका छौँ, यो साझा पेट्रोल पम्प रहेको छ त्यहाँ अगाडिपट्टि, त्यो भागमा हामी आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ग्राभलिङहरू हाल्ने कामहरू भइसकेको छ। अब तपाईँले देखिरहनु भएको छ है, मेरो मिटरमा पुरै धुलो उडिरहेको छ। अब यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै ग्राभलिङको लागि तयारी अवस्थामा देख्न सक्नुहुन्छ भने अगाडिपट्टि साझा पेट्रोल पम्प रहेको छ। अनि यहाँ हेर्नुहोस्, ओहो गाडीहरूको कम्पिटिसन चलिरहेको छ दुईवटा गाडीको। अनि ऊ त्यो साझा पेट्रोल पम्प रहेको छ भने यो भागमा चाहिँ हामी सर्भिस लेन पनि देख्न सक्छौँ। हामी साझा पेट्रोल पम्पबाट अगाडि लागिसकेपछि चाहिँ हामी सर्भिस लेनमा हिँडिसकेका छौँ। अनि अब हामी सर्भिस लेनतिर हामी गइसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ सर्भिस लेन छ। अनि हामी अगाडि बढ्दैछौँ। अनि उतापट्टि चाहिँ सब बेस र बेसको कामहरू हुँदै रहेछ। अनि त्यहाँ कामहरू गरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी अब त्यहाँबाट जान मिल्दैन, अहिले चाहिँ हामी सर्भिस लेनबाट हिँड्दैछौँ। अब के कस्तो छ अगाडि हामी तपाईँलाई देखाउँदै जानेछौँ। हामी जनगलको नजिक नजिक हामी पुगिरहेका छौँ। हामी तपाईँलाई त्यहाँबाट सबै बाटोहरू पूर्ण रूपमा देखाउँदै जाने हाम्रो कोसिस रहनेछ। अनि हामी बिस्तारै बिस्तारै पनि अगाडि बढ्नेछौँ। भिडियो खिच्ने क्रममा फेरि हामीले बाटो पनि ध्यान दिनुपर्ने हुन्छ। अनि अहिले देखिरहनु भएको भागहरू चाहिँ हामी जनगल एरियामा छौँ। हामी अहिले यतापट्टिको भागहरू देख्न सक्नुहुन्छ। यहाँ पुरै त्यो कालो पिचहरू जहाँ बाँकी रहेका कालो पिचहरू भत्काउँदै त्यहाँनिर चाहिँ माटो हालेर सब बेस र बेसको कामहरू गर्ने तयारी अवश्य पनि यहाँ भइसकेको त हामीले देख्दैछौँ। देख्न सक्नुहुन्छ माटोहरू थुपारिएको छ। अनि ठुलो ठुलो डोजरहरू राखिएको छ यहाँनिर। अलि अगाडिपट्टि यहाँ ठुल्ठुलो बिल्डिङहरू पनि रहेका छन् है, बिल्डिङहरू पनि रहेका छन्। यहाँनिर ड्रेनेज म्यानेजमेन्टको लागि दुईपट्टि हेर्न सक्नुहुन्छ। यो सर्भिस लेनको छेउछेउमा सबै हालेर चाहिँ यहाँ भोलिको दिनमा पानी नजमोस् भन्नको लागि पुरै कामहरू गएको चाहिँ हामी देखाउँदैछौँ। यतापट्टि त्यहाँ अगाडिपट्टि डोजरले काम गरिरहेको छ, ठुलो डोजर रहेको छ त्यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ यस्तो ठुलो डोजरले काम गरिरहेको छ। यतापट्टि हाम्रो अगाडि गाडी पनि रहेको छ भने यता देख्न सक्नुहुन्छ ठुल्ठुला डोजरहरू राखेर चाहिँ यहाँ कामहरू तीव्र गतिमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि उतापट्टि साइडमा चाहिँ पिच भइरहेको छ भने यतापट्टि चाहिँ बेस र सब बेसको कामहरू हुँदैछ। बेस र सब बेस सकेपछि सिटिभी हुन्छ, सिटिभी सकेपछि बल्ल त्यसको ब्रुमिङ गरेर अनि त्यसपछि पिचहरू हाल्ने कामहरू यहाँ हुने गर्दछ। अगाडिपट्टि हाम्रो अगाडि गाडी छ भने हामी बिस्तारै जानुपर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ यहाँ पुरै एकदमै द्रुत गतिमा कामहरू छ। पुरै सुपरभाइजरहरूदेखि लिएर हरेक मान्छेहरू यहाँ खटाएर फिल्ड इन्जिनियरिङहरूदेखि लिएर पुरै द्रुत गतिमा चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। हामी अगाडि बढ्दै जानेछौँ। उताबाट गाडी उतैको बाटो आउँदैछ भने हामी यो साइडबाट चाहिँ पुरै सर्भिस लेनबाट हामी तपाईँहरूलाई यहाँको बाटो देखाउँदैछौँ। हामी जनगल एरियामा छौँ अहिले। यो चाहिँ बनेपा नगरपालिकामा छौँ हामी, जनगल एरियामा। अनि यता मास्तिरपट्टि पनि देख्न सक्नुहुन्छ, अगाडिपट्टि पनि गाडीहरू गइरहेको देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ त्यहाँ तपाईँले देख्नुहुन्छ गाडीहरू आइरहेको छ। हामी सकेसम्म बिस्तारै जानेछौँ। हाम्रो अगाडि यो गाडी जाँदैछ, हामी पनि बिस्तारै बिस्तारै जाने कोसिसमा छौँ। हाम्रो चार पाङ्ग्रे र दुई पाङ्ग्रेमा यही कुरा फरक छ। चार पाङ्ग्रेलाई यस्तो बाटो भयो भने फिलिले उठ्छ, तर हामी बिस्तारै जानुपर्ने हुन्छ किनकि चिप्लो हुनसक्छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पिच भइसकेको छ यतापट्टिको बाटो भने यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर पिच भइसकेको रहेछ। अहिले गाडी सरर यो जनगल एरियामा छौँ हामी। पूर्ण रूपमा यतापट्टि पिच भइसकेको छ, उतापट्टिको साइड यतापट्टिको साइड अब पिच गर्ने होला। यसरी चाहिँ तयारी अवस्थामा चाहिँ यहाँ कामहरू पूर्ण रूपमा अपडेट हामी तपाईँलाई दिने कोसिस गरिरहेका छौँ। केही समय अगाडितिर न्युज पनि आइरहेको थियो यो एरियामा चाहिँ पिच भइरहेको छ भनेर। हाम्रो तपाईँलाई यहाँको बाटो देखाउने कोसिस रहिरहनेछ। हामी तपाईँलाई यहाँबाट पूर्ण रूपमा के कस्तो भइरहेको छ भनेर अनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामी अगाडि बढ्दै जानेछौँ। यतातिरको कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। मिल्ने रहेछ भने हामी पर पछाडिको बाटो एक फन्का घुमाएर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यतापट्टि फ्युल पम्पहरू रहेको छ।
फ्युल स्टेसनहरू। अनि हामी यहाँबाट अगाडि बढ्ने क्रममा ओहो त्यहाँ गाडी यो साइड आउँदै रहेछ, हामी थोरै बचेर जानुपर्ने जस्तो मैले देख्दैछु भने हामी यहाँबाट बचिसकेका छौँ। अब अगाडि जानेछौँ हामी, मेन बाटोमा निक्लिने कोसिस गर्नेछौँ हामी र त्यहाँबाट हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। ल हेर्नुहोस्, यहाँ सर्र हालिसकेको छ। यो खस्रोवाला पिच हो, यसको माथि अर्को एउटा लेयर आउनेछ। अनि त्यो लेयर आइसकेपछि चाहिँ पिच अझ राम्रो बन्नेछ। हामी तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू गरिरहेका छौँ। यतापट्टिको बाटो पनि तपाईँले देखिरहनु भएको छ। हामी अझ अगाडि पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ अनि साथसाथै उतापट्टिको भागमा पनि पुगेर हामी देखाउने कोसिस गर्नेछौँ। ओके, ल यताबाट जान मिल्नेछ। म तपाईँलाई एक फन्का घुमाएर लगेर उतापट्टिको भाग पनि देखाउने कोसिस गर्नेछु। हेर्न नभुल्नु होला है। तपाईँले हेर्दै गर्नुहोला अनि भिडियो कस्तो लाग्दैछ अनि तपाईँले कमेन्ट पनि गर्नुहोला। हामी यताबाट एक फन्का घुमेर पनि यो बाटोलाई हेर्नेछौँ। यतापट्टि चाहिँ पुरै हेर्न सक्नुहुन्छ। अझै यहाँ 200 अझ कति सेन्टीको एक लेयर हाल्न बाँकी रहेको छ। अनि तपाईँलाई हामी यतापट्टिको अपडेटहरू पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। यतापट्टि जनगल एरिया, यो अहिले पछिल्लो समयमा पिच भएको एरिया हो। अघिल्लो पिच हामीले तपाईँलाई त्यो जुन पुल रहेको छ त्यो पुलसम्मको देखाएका थियौँ भने यतापट्टिको भागमा चाहिँ हामी तपाईँलाई अहिले देखाउँदैछौँ। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ पिच भइसकेको छ। हामीले सर्भिस लेन पनि पिच भएको देखेका छौँ भने हामी तपाईँलाई मिल्यो भने सर्भिस लेनमा पनि तपाईँलाई देखाएर लिएर आउनेछौँ। यो साइडमा यसरी कामहरू भइरहेको छ। उतापट्टि त्यो डिभाइडिङको काम पनि चलिरहेको छ। यता डिभाइडर बिचमा हालेर त्यहाँ बिचमा चाहिँ पुरै पछिको समयमा चाहिँ त्यहाँनिर फुलहरू रोपिनेछ। हामी तपाईँलाई देखाउँदैछौँ। यो एरियामा हेर्न सक्नुहुन्छ, यो यहाँ ग्राभलिङहरू हालिसकेको छ। अब सब बेसको काम सकिनेछ, त्यसपछि सिटिभी हुनेछ। सिटिभी गरेर अनि यहाँ पिचको काम फेरि सुरु गरिनेछ। विभिन्न रूपमा चाहिँ यहाँनिर यो अपडेट दिन हामी आइसकेका छौँ। अनि फेरि पनि जानकारी गरौँ, यो जुन साँगादेखि यो धुलिखेलसम्मको बाटो छ, यो चाहिँ लामा कन्स्ट्रक्सनद्वारा यो कामहरू भइरहेको छ। यो चाहिँ लामा कन्स्ट्रक्सनले गरिरहेको काम हो। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अनि लामा कन्स्ट्रक्सनले केही समयको माग पनि गरेको छ हो, 16 महिनाको समय माग गरेको भन्ने कुरा हामीले सुनेका छौँ। उनीहरूले चाहिँ थप समयको माग गरेको र त्यो चाहिँ अहिले विचाराधीन रहेको भन्ने खालको जानकारी पनि हामीले पाएका छौँ। अझै पनि यहाँ काम द्रुत गतिका साथ अगाडि बढिरहेको छ। हामी डाइभर्सन प्रयोग गरेर हामी उतापट्टिको भागबाट हामी जानेछौँ। हाम्रो पछाडि पछाडि गाडी आइरहेको कारणले गर्दाखेरि यतापट्टि देख्न सक्नुहुन्छ। अब हामी डाइभर्सन छिर्नेछौँ। यो भाग चाहिँ जनगल एरिया रहेको हो। अनि यो जनगलमा चाहिँ सर्भिस लेन पनि पिच भइसकेको छ यतापट्टिको साइडमा। अनि उतापट्टिको माथिपट्टिको साइडमा नै हामीले पिच भएको तपाईँलाई देखाइसकेका छौँ। दुईपट्टिको साइडमा नै यहाँ पिच भइसकेको छ। अनि यो चाहिँ रिटर्निङ वाल, आरसिसी वाल भन्छ यसलाई। पुरै आरसिसी वाल लगाएर हेर्नुहोस्, मान्छे माथि चढ्न मिल्ने ठाउँहरू पनि बनाइदिएको छ बिचबिचमा। अनि यसरी हामी यहाँबाट अगाडि बढ्दैछौँ, परसम्म नै पुग्नेछौँ। हामी तपाईँलाई परसम्म नै गएर देखाउनेछौँ। अनि यो छेउछाउमा देख्न सक्नुहुन्छ टिप्परहरूको पुरै आवत जावत तपाईँले देखिरहनु भएको छ। यहाँ टिप्परहरू रोकेर राखेको छ भने यहाँको लोकललाई गाह्रो नहोस् भनेर सर्भिस लेन पनि मजाले यहाँ बनाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि बिचबिचमा उहाँहरू बिचमा छिर्न नपाए पनि सर्भिस लेन प्रयोग गरेर पछि फेरि मेन बाटोमा छिर्न पाउने ठाउँहरू विभिन्न ठाउँमा राखिनेछन्। अनि यसै गरी चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै यतापट्टि आइपुगेका छौँ। यहाँबाट चाहिँ बच्चा बाटोमा हिँडिरहेको छु मैले देखिरहेको छु भने हामी यसरी यताबाट अगाडि बढ्दै जानेछौँ। सरर है, अरू बेलामा हामी यसरी आउन पाएका थिएनौँ, तर अहिले सरर छ बाटो, यो पिच भएको कारणले गर्दाखेरि पनि। ल हामी यतापट्टि निस्किसकेका छौँ। अब हामी बिस्तारै यताबाट नजिक खोल्सा खाल्ची हुँदै अगाडि बढ्नेछौँ। तपाईँले देखिरहनु भएको छ यो साइडमा हामी अघि त्यहाँबाट गएका थियौँ भने अब हामी यताबाट अगाडि हुँदै सर्भिस लेन नै सर्भिस लेन जानेछौँ। कहाँसम्म पुग्छ, के छ, कस्तो छ, हामी तपाईँलाई अगाडि देखाउँदै जानेछौँ। यहाँ देखिरहनु भएको छ यो बाटो, यहाँबाट गाडी उतापट्टि साइडमा जाँदैछ। हामी यहाँबाट यतापट्टि जानेछौँ सिधै सर्भिस लेनै प्रयोग गरेर। अघि ठ्याक्कै हामी यहाँबाट निस्केर उता घुमेर गएका थियौँ। यो पिच यतापट्टिको पिच अस्ति नै भइसकेको हो, तपाईँलाई जानकारी गरौँ है। यो माथिपट्टिको बाटोको पिच चाहिँ अस्ति नै भइसकेको हो। यो सर्भिस लेनको चाहिँ केही दिन अगाडि पिच भएको हो भने फेरि अब पिच हुनेवाला छ यतापट्टि। अनि कुनै दिन फेरि पनि हामी फेरि अर्को भिडियो पनि आएर यहाँबाट अपडेट दिने कोसिस गर्नेछौँ तपाईँहरूलाई। भिडियोलाई के कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ पुरानो पुल रहेको छ, तपाईँले देखिरहनु भएको छ, यहाँ पुल छ। अनि यो पुलको छेउछेउमा दुईवटा पुल हालिनेछ, यहाँ बिचानी पुल रहनेछ, तर यो एकदम जीर्ण भइसकेको छ। यो पुललाई पनि मर्मत गरिदिनु पर्ने देखिन्छ। हामी आशा गर्छौँ भविष्यमा यी सबै कुराहरू ठिक हुनेछन्। अनि यतापट्टि हामी बनेपा बजार छिरिसकेका छौँ। अब बिस्तारै हामी बनेपामा के कस्तो पुरै अपग्रेड छ हामी तपाईँलाई देखाउनेछौँ। अस्ति नै आउँदाखेरि यता केही पनि थिएन, तर अहिले यता माटोहरू चाहिँ भरेर यहाँ देख्न सक्नुहुन्छ, माटोहरू छाप्दै गरेको चाहिँ हामीले देख्यौँ, खुसी लागेको छ। यो साइडमा यहाँ देख्न सक्नुहुन्छ फिल्डमा काम गर्ने मान्छेहरू देख्न सक्नुहुन्छ, डोजरले काम गरिरहेको देख्न सक्नुहुन्छ। ओहो, त्यो बाइक कस्तो स्पिडमा गएको, बिस्तारै जाम होला साथी।
घरमा परिवारहरू पर्खिरहेका हुन्छन्, हामी बिस्तारै जानुपर्छ। अनि यतापट्टि माटोहरू हालेर यहाँ पुरै रिटेनिङ वालहरूसँग पुरै त्यसमा एट्याच गराउने कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। हामी बिच सडकमा हामी पुग्दैछौँ। यतापट्टि पुरै माटोहरू हाल्ने काम भइरहेको रहेछ अहिले। बिस्तारै यता माटो हालिसकेपछि यो बिचको यो जुन सडक छ यो पनि कालो पत्रे भत्काइनेछ। अनि कालो पत्रे भत्काएर त्यो एउटा लेभलमा पुर्याइनेछ। अनि त्यसपछि बल्ल यहाँनिर पिच हुनेछ। यस्तो यस्तो बेलामा हामी बिस्तारै जानुपर्ने हुन्छ, गाडी उता आइदिरहेको हुन्छ, तैपनि हामी कोसिस गर्नेछौँ हामी बिस्तारै अगाडि जानलाई भनेर। हामी अब यहाँबाट उतापट्टि निस्किनेछौँ यता। यो बनेपा बजारमा चाहिँ हामी अलिकति जोगिएर हिँड्नुपर्छ। कहिलेकाहीँ हामीलाई थाहा नै हुँदैन, स्वाट्टै आइदिएको हुन्छन् है, त्यो भएर पनि हामी जोगिएर हिँड्नुपर्छ। त्यो भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि यो बनेपाको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ थोरै जोगिएर हिँड्नु होला। हामी अहिले बनेपाको यतापट्टिको साइड बिच भागमा आइसकेका छौँ। यहाँबाट बाटो क्रस हुँदैछ। अनि यसै गरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यतापट्टिको भागमा अहिले केही पनि कामहरू भएको छैन, यो बिच एरिया हो। अब यहाँनिर ड्रेनेज म्यानेजमेन्टको लागि भनेर यहाँनिर ड्रेनेज राख्ने काम भइसकेको छ। अब बिस्तारै यो राखिसकेपछि यहाँ पनि सम्भवतः बिस्तारै काम होला। अनि यसरी चाहिँ हामी अगाडि जान खोज्दैछौँ। यो गाडी अगाडि आयो, अब हामी यहाँबाट अगाडि जान खोज्दैछौँ। यहाँनिर हो, हेरेर गरौँ है, हेलमेट पनि लाउनु भएर हुन्छ, हेलमेट लाउने गर्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। हामीले अब अगाडि बढ्दैछौँ। हामी तपाईँलाई यतापट्टिको भागहरू पनि हामी अगाडि देखाउँदै देखाउँदै जाने कोसिस गर्नेछौँ। के कस्तो रहनेछ हामी तपाईँलाई देखाउनेछौँ। अलिकति फोहोर धुलो उडेको जस्तो फिल भइरहेको छ मलाई यता बनेपा अहिले। अब खै किन हो नि है, बनेपा अलिकति फोहोर भएको जस्तो फिल भइरहेको छ। अब यो सम्भवतः त्यो अगाडिपट्टिको माटो थुपारेको कारणले पनि होला। अनि यतापट्टि माटोहरू विभिन्न ठाउँमा हाल्ने क्रम चाहिँ बढ्दो रहेछ, हामीले देख्दैछौँ। उहाँ पर पनि भिडियोमा देखिरहेको छ। हामी अझै अगाडि बढिरहेका छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टिको साइडमा पनि अहिले कामहरू लगभग लगभग भइरहेको छ। अनि उता माटो थुपार्ने काम भइरहेको छ पारिपट्टि, हामी तपाईँलाई देखाउँदैछौँ। सबैतिर कामहरू लगभग लगभग यतापट्टि चाहिँ जोडतोडका साथ माटो थुपार्ने, हाल्ने, यसलाई पुर्ने कामहरू पनि लगभग यहाँ भइरहेको रहेछ। यो एकदमै राम्रो कुरा हो, यो अपडेट राम्रो छ। अनि म तपाईँलाई यता देखाउन चाहन्छु। अहिले यताबाट यो क्रस गर्ने बेलामा चाहिँ अलिकति डराउनु पर्ने हुन्छ। हामी अगाडि बढ्ने क्रममा छौँ। अनि यो भागमा हामी आइसकेका छौँ। यो बनेपाबाट हामी मासतिर लाग्दैछौँ, धुलिखेलको साइडतिर। अब तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि यतापट्टि चाहिँ गाडीको जाम रहेको छ अलिकति थोरै। अब के छ कस्तो छ हामी अगाडि गएर पनि तपाईँलाई अझ देखाउनेछौँ। तपाईँलाई भिडियो के कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी यसपालि तपाईँलाई अरनिको राजमार्ग स्तरोन्नति अन्तर्गत हामी तपाईँलाई साँगादेखि धुलिखेलसम्मको सडक खण्ड देखाउन आएका छौँ। यो अर्को प्याकेज अन्तर्गत हामी तपाईँलाई विभिन्न प्याकेजका अन्तर्गत हामी सकेसम्म पूर्ण रूपमा डिटेल दिने कोसिस चाहिँ हाम्रो जानकारी रहिरहनेछ। यतापट्टि माटो हालेर पुर्ने कामहरू धमाधम भइरहेको छ। यसलाई चाहिँ हामी सबबेसको काम भन्दछौँ। तपाईँलाई हामी यहाँबाट देखाउँदै गर्दा चाहिँ यहाँ यसरी देख्न सक्नुहुन्छ। हामी अझै अगाडि गएर देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यतापट्टि सर्भिस लेन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सर्भिस लेन हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। यो चाहिँ बनेपाको, यो काभ्रे जिल्ला तपाईँलाई हामी बनेपा नगरपालिका अन्तर्गत हामी देखाउँदैछौँ। यो साइडमा ऊ त्यहाँबाट गाडीहरू आइरहेको छ। यता माटो हालेर लगभग सिटिभी गर्ने कामहरू एकदमै भइरहेको छ। धुलो उडिरहेको छ यहाँनिर है। अब यो बाटो बन्दैछ, त्यस कारणले पनि एकदमै धुलो उडिरहेको छ एरियामा। धुलोको त पराकाष्ठै छ भन्दा पनि हुन्छ। कतिपय घरको छत छतमा धुलोहरू टाँसिएको हामी देख्न सक्दछौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पनि यहाँ माटोहरू हालेर यसलाई सबेसो काम गर्ने काम यहाँ पूर्ण रूपमा भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि गाडी आउँदैछ, हामी तपाईँलाई देखाउँदैछौँ। त्यो साइडबाट हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यो साइडमा चाहिँ अहिले यतापट्टिको साइडमा कामहरू भइरहेको छ। जनगल एरियामा पिच हुँदैछ भने यतापट्टिको साइडमा नि लगभग लगभग कामहरू भइरहेको छ भने अब माथिबाट चाहिँ फेरि गर्दै ल्याउने होला। हामी त्यही खालको कुराहरू बुझ्दैछौँ यता। अनि यताबाट हामी गएपछि अब हामी बिस्तारो काठमाडौँ युनिभर्सिटी हुँदै त्यो साइडको 32 किलो भन्ने साइडतिर हामी जानेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रहेको छ हाम्रो बनेपा एरिया। यतापट्टिको साइडमा माटो हालेर जुन सबबेस र बेसको काम तपाईँले देखिरहनु भएको छ यो एरिया। अब हामी यताबाट अगाडि बढ्दै बढ्दै हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि हामी लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ यतापट्टि केही माटोहरू हाल्ने काम चाहिँ भइरहेको छ, तर यत्तिको लेभलमा भएको चाहिँ हामीले देखेका थिएनौँ। तर अहिलेको यो लेभलमा चाहिँ राम्रै काम भएको रहेछ भन्ने कुरा नि हामी तपाईँलाई देखाउँदैछौँ। अब यहाँनिर यो माटो हालिसकेपछि बल्ल ड्रेनेज म्यानेजमेन्टको काम चाहिँ सुरु हुने रहेछ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बक्सहरू हालिसकेको छ। यो बक्स चाहिँ ड्रेनेज म्यानेजमेन्टको लागि हो। दुई प्रकारले हालिन्छ यसलाई, माथिबाट पनि हालिन्छ, तलबाट पनि हालिन्छ।
अनि यसरी नै हालेर चाहिँ यहाँ कामहरू गरेको हामी देखाउँदैछौँ। यता उकालो छ, चिप्लो छ, हामी बिस्तारो जानुपर्ने हुन्छ। अगाडि अगाडि गएर हामी तपाईँलाई के कस्तो प्रगति हुँदैछ देखाउन सक्छौँ। अनि यतापट्टि चाहिँ यो ढुङ्गाहरू थुपारिएको छ यो एरियामा। अनि पारिपट्टि सर्भिस लेन रहेको छ भने यहाँ 4 लेनको बन्ने छ बिचमा। तपाईँलाई जानकारी रहोस्, यो बिचमा चाहिँ 4 लेनको बाटो बन्ने छ अनि बाहिर चाहिँ सर्भिस लेन हुनेछ, जसले गर्दा 6 लेनको यो बाटोलाई स्तरोन्नति गरेर बढाइँदैछ। यतापट्टि माटोहरू हाल्ने काम भइरहेको छ। यसलाई अब सब बेसमा लानुपर्छ, सब बेसको काम गर्नुपर्छ भनेर चाहिँ यहाँ माटोहरू हाल्ने काम चाहिँ पूर्ण रूपमा भइरहेको छ, हामीले देखिसकेका छौँ। अनि पारिपट्टि केही समय अगाडि आउँदा पारिपट्टि ड्रेनेज म्यानेजमेन्टको कामहरू भइरहेको थियो भने हामी अगाडि बढ्ने क्रममा छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि सब बेसको कामहरू सुरु गरिसकेको रहेछ। उतापट्टि डोजर बसिरहेको छ यो साइडमा। यो चाहिँ माटो समाउने डोजर रहेको छ भने तपाईँले राइट साइडमा देख्न भएको छ। अनि ऊ त्यहाँपट्टि डोजरले काम गरिरहेको छ, हामीले देखिरहेका छौँ। यहाँ सर्भिस लेनको बाटो पहिला बनाउनु पर्ने हुन्छ, त्यसै कारणले गर्दा चाहिँ सर्भिस लेनलाई खोल्नको लागि भनेर त्यहाँ देखिरहनु भएको छ। डोजरले पूर्ण रूपमा चाहिँ कामहरू गरिरहेको छ। हामी यहाँ रोकेर पनि देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। यसरी देख्न सक्नुहुन्छ, यहाँ कामहरू भइरहेको छ पूर्ण रूपमा, भट्टाभट यहाँ कामहरू गरिरहेको छ, सर्भिस लेन निकाल्ने काम। अब अगाडि बढ्नेछौँ हामी। यतापट्टि के कस्तो हुँदैछ हामी अझै देखाउँदै हामी अगाडि बढ्दै जानेछौँ। हाम्रो उद्देश्य तपाईँहरूलाई यहाँको बारेमा एउटा पनि कुरा नछुटोस् भनेर देखाउनु हो। अनि अहिले हामी तपाईँहरूलाई पूर्ण रूपमा देखाउँदै जान्छौँ कतिपय ठाउँहरूमा है त। अनि यतापट्टि पनि डोजरले काम गर्दै गरेको छ। उता पारिपट्टि देख्न सक्नुहुन्छ, सानो डोजर छ। यो माटो यहाँ हालेको माटो राखेको माटोहरू चाहिँ अलि यसलाई चाहिँ फुटाएर अरू गाडीमा लोड गर्ने काम चाहिँ यसले गरिरहेको छ। अनि यही माटोहरू चाहिँ प्रयोग गरिनुपर्ने छ। फेरि नयाँ माटो किनेर ल्याउनु पऱ्यो भने त्यो महँगो पर्न जान्छ। त्यही भएर नि यहाँ उठेका यहाँ निस्केका सबै माटोहरू चाहिँ पुरै रूपमा चाहिँ संरक्षण गरेर राखिन्छ र पछि त्यही माटोलाई प्रयोग गरिन्छ। अनि यहाँ पनि हामी देख्दैछौँ अनि बाटो अलिकति चिप्लो भएको कारणले हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रम जारी छ। अनि हामी यता 32 किलोको साइडपट्टि जाँदै गर्दाखेरि देख्न सक्नुहुन्छ, यो लेफ्ट साइडमा सर्भिस लेनको जुन यो बाटो सँगसँगै यतापट्टि चाहिँ यो सब बेसको काम बेसको काम पनि सुरु भइसकेको रहेछ। हामी यतापट्टि जाँदैछौँ, अझ अगाडि बढ्ने क्रम हाम्रो जारी छ। हाम्रो जारी हामी रहनेछौँ, हामी अझ अगाडि बढ्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो पिचहरू भत्काएर ल्याएर राखिएको हो। यो कालो पत्रे सडक जुन जहाँ जहाँ छ त्यो चाहिँ यहाँ ल्याएर घोप्ट्याइएको छ अथवा यहाँनिर सङ्कलन गरेर राखिएको छ। यही माटो फेरि पछि पुरा प्रयोग गर्नुपर्छ, यसलाई फुटाउनुपर्छ र प्रयोग गर्नुपर्छ। त्यस कारणले पनि यसलाई राखिएको। यसले सब बेस र बेसको काममा चाहिँ एकदमै काम गर्दछ, त्यस कारणले गर्दाखेरि पनि यो माटो चाहिँ राखिएको छ। हामी अगाडि बढ्दै बढ्दै तपाईँहरूलाई देखाउने क्रम हाम्रो जारी रहेको छ। हामी अझ अगाडि बढेर तपाईँलाई देखाउनेछौँ। फाइनल्ली हामी 32 किलोको साइडपट्टि आइसकेका छौँ। दाहिने साइडमा त्यहाँ डोजरले काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। द्रुत गतिमा काम गर्ने भनेको यसरी हो। ठाउँ ठाउँमा डोजर, ठाउँ ठाउँमा डोजर राखेर काम गरिरहेको छ। केही नै हो भने 30-35 वटा डोजरले यो एरियामा काम गरिरहेको छ। तपाईँले उतादेखि हेर्नुभयो भने, साँगादेखि यता तपाईँले हेर्नुभयो भने धेरैवटा डोजरले चाहिँ यहाँ काम गरेको तपाईँले देख्न सक्नुहुन्छ। यहीँ अर्को डोजर यहाँ छ। यसो काम पनि यहाँबाट माटो उठाउँदै हाल्दै गर्ने भएको छ भने हामी यताबाट सर्भिस लेनतिर छिरिसकेका छौँ। हामी अगाडि बढेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भएर मिल्यो भने हामी यहाँबाट अगाडि जानुपर्ने हुन्छ, किनकि यहाँ चाहिँ अब अलिकति बाटो असहज भनौँ न रहेको छ। हामी अगाडि गयौँ भने अलिक सहज तरिकाले तपाईँलाई देखाउन पाउँछौँ। कोसिस त्यसरी हामी गरिरहेका छौँ अगाडि जाने। यहाँबाट हामी छिर्ने मौका पायौँ। यहाँ गाडी सानो सानो छ, अगाडिपट्टि पानी हाल्दै रहेछ। त्यही भएर अघिदेखि त्यो बाटो चिप्लो भएको रहेछ। यसले धुलो नउडोस् भनेर हालिदिएको, फेरि बाटो चिप्लोसँग सम्बन्ध रहेन, तर यहाँ बाटो धुलो नहोस् भनेर हालिदिएको छ। हेर्नुहोस्, यहाँ 32 किलोमा हामी आएका छौँ। यहाँ कलभर्ट बक्स केही समय अगाडि बनाएको हामीले अपडेट दिएका थियौँ भने अहिले त्यो कलभर्ट बक्सलाई पुरिसकेको छ। अब त्यो तल बस्नेछ। अनि यता हामी सर्भिस लेनबाट हिँडेर तपाईँलाई देखाउँदैछौँ। अब यहाँबाट हाम्रो तलपट्टि देखाउँ भनेको त्यहाँ चाहिँ नमिल्ने भयो, किनभने यहाँ बाटोको छेउमा त्यो रेलिङहरू भएको कारणले गर्दा चाहिँ देखाउन मिलेन। तर अहिले हामीले हिँडेको बाटो भनेको चाहिँ सर्भिस लेन। अनि यहाँ अगाडिपट्टि पनि एउटा पेट्रोल पम्प रहेको छ है, तपाईँलाई जानकारी रहोस्। यहाँ अगाडिपट्टि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो आरसिसी वालहरूमा ढलान गर्ने काम भइरहेको छ यसरी। अब यहाँ ढलान हुन्छ, यहाँ पुरिन्छ फेरि यसरी नै। केही समय अगाडि यहाँनिर आरसिसी वालहरूमा काम भइरहेको थियो भने अहिले द्रुत गतिका साथ यहाँ काम भएको चाहिँ हामीले देखिरहेका छौँ। तीव्र गतिमा काम भइरहेको छ यहाँनिर चाहिँ। अझै अगाडि जानेछौँ हामी, तपाईँलाई धुलिखेलसम्म नै पुगेर देखाउने कोसिस गर्नेछौँ यताको अपडेट के कस्तो हुँदैछ भनेर। हामी सकेसम्म तपाईँलाई केही पनि नछुटाइकन हामी देखाउने कोसिस गरिरहेका छौँ। अनि देख्न सक्छौँ यहाँपट्टि माटो छ, यो माटोहरू पनि फेरि पछिलाई काम लाग्छ। अनि त्यहाँ त ग्राभेलिङ रहेछ अझ, त्यो ग्राभेल त झन् काम लाग्छ। हामी बिस्तारो अगाडि बढ्ने कोसिस गरेका छौँ। यताबाट के कस्तो हुँदैछ हामी तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। अब भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूकै माया, तपाईँहरूकै प्रेमकै कारणले गर्दाखेरि चाहिँ हामीलाई अझ भिडियोहरू बनाउन जोसहरू आइरहेको छ, अझ हामीलाई सहजता मिलिरहेको छ यहाँको भिडियोहरू देखाउनको लागि। हामी फेरि यता बाँसघारीको साइडतिर आइपुगेका छौँ। अघि नै हामीले उतापट्टिको भाग देखाउँदै थियौँ भने अहिले यतापट्टि बाँसघारीको साइड।
यो बाँसघारी पनि यतापट्टि दुई तिनवटा रहेछ, यता देख्न सक्नुहुन्छ। हामी देखाउने कोसिस गर्नेछौँ यता मिलेछ भने, थोरै धेरै पर्सन देखिएन, ठिकै छ। हामी अगाडि बढ्नेछौँ, अझै अझै देखाउनेछौँ। ऊ त्यहाँनिर पुरै त्यो माटोहरू चाहिँ उठाउँदै हाल्दै गर्ने काम चाहिँ त्यहाँ भइरहेछ। ग्राभलिङ रहेछ, यहाँ चाहिँ ग्राभलिङ थुपारेको रहेछ। अब हामी अगाडि बढ्छौँ, अगाडि गएर पनि तपाईँलाई देखाउनेछौँ। यो रहेको छ हाम्रो सर्भिस लेन। ऊ त्यहाँबाट चाहिँ हामी बिचमा जानेछौँ अनि त्यहाँ चाहिँ पिच भइसकेको छ पूर्ण रूपमा। सायद आउने दिनहरूमा त्यहाँ अर्को एउटा लेयर थपेर चाहिँ मसिनो पिच पनि गरिनेछ। अलिअलि खस्रो पिच भयो भने बाटो मजाले गाडी गुडाउन मिल्छ, मजाले बाइक गुडाउन मिल्छ, सवारी साधनलाई मजाले हाँक्न मिल्छ त्यहाँनिर। हामी यहाँबाट सर्भिस लेन पनि पिच भएको र मेन सडक पनि पिच भएको हामी तपाईँलाई देखाउनेछौँ। यताबाट हामी मेन सडकतिर लाग्नेछौँ। पछि यसरी यता गाडी हाल्न पाइने छैन, यहाँनिर रेलिङहरू हालिन्छ, तर अहिले चाहिँ यहाँनिर हालिएको भएर हामी सहजै रूपमा चाहिँ यतापट्टि जाँदैछौँ। यो बाटो पहिला पनि पिच भइसकेको थियो, अब यसलाई मसिनो पिच गर्न बाँकी छ। हामी यसरी अगाडि बढ्ने क्रममा छौँ। यो मेन भाग यो हामी तपाईँलाई धुलिखेलको बाटो देखाउँदैछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी भक्तपुरको यो मेन बाटोमा चाहिँ देखाउँदैछौँ है। मलाई पनि ओभरटेक गरेर जान सक्ने बाइकहरू हुन्छन्, किनभने म बिस्तारै हिँड्छु। मैले भिडियो बनाउँदाखेरि मैले बिस्तारै लानुपर्ने हुन्छ, बिस्तारै देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि मलाई पनि ओभरटेक गरेर जान सक्ने बाइकहरू चाहिँ यहाँ हुन्छन्। अब ऊ त्यहाँनिर गएर पनि हामी अझै देखाउनेछौँ। सररै हामी हिँडिरहेका छौँ है। बाटो कति सहज भएको छ अहिले यो एरियामा, यो पिच भएको कारणले गर्दाखेरि। तर पनि म अहिले पनि रिक्वेस्ट गर्छु, हामी कुनै पनि गलत बाटो चाहिँ हामी हिँड्नु हुँदैन यहाँबाट है त। एक मिस भयो भने चाहिँ ज्यानैसम्म पनि जान सक्छ। यो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हामीले तपाईँलाई सागा देखि धुलिखेलसम्मको अपडेट दिने कोसिसको साथ हामीले यो भिडियो तपाईँलाई देखायौँ। अनि यहाँसम्म आएर तपाईँलाई देखायौँ। यतापट्टि खासै केही अपडेट नरहेको रहेछ, किनकि यता पिच भइसकेको छ। अनि यो पिच भइसकेपछि यहाँ एकदमै सहज पनि देखेका छौँ वातावरण है। आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ अनि आशा गर्दछौँ यो भिडियोले तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा फिल्ड अपडेट दिएको छ भनेर। आउने दिनहरूमा हामी फेरि पनि यहाँको अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई सबैलाई बिदा दिनुहोस् र तपाईँको दिन शुभ रहोस्। सबैजनालाई नमस्कार।